देख्न छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भरि के हुन्छ?
रवि लाललाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, छविलाल जोशी। न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू। पीडित एक हौँ, चितवनको 12 करोड गोर्खा मिडियामा गएको फिर्ता, गोर्खा मिडिया गएको 65 करोड फिर्ता गर, गोर्खा मिडियामा गएको 65 करोड फिर्ता गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई, हामी चुनौती दिन्छौँ। चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्, अहिले आएर बहस गर्न हामी तयार छौँ उहाँसित चाहिँ। उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनु भयो।
जम्मा कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड, लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ, गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्। गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, जीबी राईलाई कारवाही गर, जीबी राईलाई कारवाही गर।
प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई रवि होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा।
होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाईलाई रिहा गर। गाडी आफै स्टार्ट भयो के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन, न्याय मार्न पाइँदैन। रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर। दमन नगर्नु होला यो देशको न्यायको लागि, रवि लामिछानेको न्यायको लागि यसरी सडकमा उठिन्छ। तपाईँहरूले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुहोला। कृपया हातपात नगरिदिनु होला, तपाईँहरू साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ। रवि लामिछाने रवि दाईलाई रिहा गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। कृपया साथीहरू संयम भइदिनु होला, भइदिनु होला, साथीहरू संयम भइदिनु होला। बुवालाई चोटपटक लाग्न सक्छ। आमा बुवा आउनुभएको छ, बुढा बुढी आमा बुवा आउनुभएको छ।
देख्ला छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भोलि के हुन्छ? यहाँबाट सिमाना लड्दा लड्दा सिमाना लाग्छ त।
देख्ला छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भोलि के हुन्छ? लड्दा सिमाना लाग्छ त।
रवि लाललाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, छविलाल जोशी। न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू। पीडित एक हौँ, चितवनको 12 करोड गोर्खा मिडियामा गएको फिर्ता, गोर्खा मिडिया गएको 65 करोड फिर्ता गर, गोर्खा मिडियामा गएको 65 करोड फिर्ता गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई, हामी चुनौती दिन्छौँ। चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्, अहिले आएर बहस गर्नु हामी तयार छौँ।
कति कति छ यो?
उहाँसित चाहिँ उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनु भयो अस्ति।
जम्मा जम्मै कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ। गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्। गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, जीबी राईलाई कारवाही गर, जीबी राईलाई कारवाही गर।
तेरो घरमा पक, तेरो घर भोलि के हुन्छ? लड्दा सिमाल लात्ता।
रवि लाललाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, रवि लामिछानेलाई कारवाही गर, छविलाल जोशीलाई कारवाही गर, छविलाल जोशी। न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू। पीडित एक हौँ, चितवनको 12 करोड गोर्खा मिडियामा गएको फिर्ता, गोर्खा मिडिया गएको 65 करोड फिर्ता गर, गोर्खा मिडियामा गएको 65 करोड फिर्ता गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई, हामी चुनौती दिन्छौँ। चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्, अहिले आएर बहस गर्नु हामी तयार छौँ उहाँसित चाहिँ।
कति कति छ यो?
उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनु भयो अस्ति।
जम्मा जम्मै कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड, लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ। गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्। गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, जीबी राईलाई कारवाही गर, जीबी